अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। रवि लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा दर्ता, सम्पत्ति शुद्धिकरणमा 28 करोड बेगो दावी। पोखराबाट आयो रवि लामिछानेबारे ठूलो खबर, अदालतले दियो यस्तो आदेश। रवि लामिछानेकी पत्नी विरुद्ध पनि मुद्दा दर्ता। यसबारेमा जानकारी आजको समाचारमा र कसलाई छाड्दैछ त अदालतले, यसबारेमा विशेष जानकारी। यो अन्तिम विकल्पको सरकार हो, आफ्नो म्यान्डेट पुरा नगरे देशमा अराजकता निम्तिने डा शेखर कोइरालाको भनाइ छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण खर्च 4 करोड 29 लाख, त्रिवीको सभासीय दरबारमा सदस्यहरूको असन्तुष्ट, यसबारेमा पनि जानकारी आजको समाचारमा। हिजो शनिबारको भूकम्पबाट 8 घरमा क्षति, थप विवरण सङ्कलन हुँदै गगन कुमार थापामाथि रासोपाको आक्रोश। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल वायु सेवा निगमको जहाजमा हङकङबाट काठमाडौँ आएका व्यक्तिको मृत्यु भएको छ। निगमको RA 401 उडानमा अचेत भेटिएका उनलाई अस्पताल पुर्याएसँगै चिकित्सकले मृत घोषणा गरेका थिए। जहाजभित्र अचेत भेटिएका ताप्लेजुङका 52 वर्षीय देवमान लिम्बूलाई आफन्तहरूले सेनामङ्गलमै रहेको एमसी अस्पतालमा पुर्याएका थिए। निगमका प्रवक्ता रमेश पौडेलले जहाजमा उनको अवस्था के थियो भनेर तत्काल भन्न नसकिने जनाइएको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले वर्तमान सरकार राजनीतिक स्थायित्वका लागि बनेको बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले संविधान संशोधन, स्थायित्व, आर्थिक अवस्था सुधार, विकास र सुशासनका लक्ष्यसहित सरकार बनेको बताएका हुन्। नेता डा शेखर कोइरालाले सो लक्ष्य अनुसार सरकारले जुनसुकै अवस्थामा पनि काम गर्नुपर्ने सुझाव दिए। यो अन्तिम विकल्पको सरकार हो। संसदका दुई ठूला दल मिलेर बनेको सरकारले पनि काम गर्न नसके देशमा अराजकता निम्तिन्छ भनेर धेरै विद्वानहरूले सचेत गराइराखेका छन्। हामीले पनि आफ्नो तर्फबाट यही कुरा भनिराखेका छौँ। अहिलेको सरकारलाई असफल हुने छुट छैन, उनले जोड दिएर भने कुनै पनि हालतमा अहिलेको सरकार अगाडि जानुपर्छ, यो आफ्नो म्यान्डेट पुरा गर्नुपर्छ। नेता डा शेखर कोइरालाले काङ्ग्रेस र नेकपा एमाले मिलेर मात्र संविधान संशोधन नहुने भएकाले अन्य सबै राजनीतिक दलबीच बृहत समझदारी गरेर निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्। नेता डा शेखर कोइरालाले गेटा मेडिकल कलेजमा भौतिक संरचनालाई सदुपयोग गर्दै स्थापनाको लक्ष्य अनुसार तत्काल काम अगाडि बढाउनु पर्ने र त्यसमा आफूहरूले कोसिस गरिरहेको बताएका छन्। त्यसैगरी उनले एक वर्षभित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने दायित्व रहेकाले सोही अनुसार आफ्नो जिम्मेवारीमा जुट्न सबैलाई आग्रह गरे। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले गत 4 देखि 14 असोजसम्म गरेको अमेरिका भ्रमणमा राज्यकोषबाट 4 करोड 29 लाख 58,000 रुपियाँ खर्च भएको छ। विशिष्ट व्यक्तिको भ्रमण खर्चका नाममा सो रकम बराबरको बजेट परराष्ट्र मन्त्रालयका नाममा अख्तियारी दिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधिमण्डल संयुक्त राष्ट्र सङ्घको मुख्यालयमा आयोजित 79औं महासभामा भाग लिन अमेरिका गएको थियो। अर्थ मन्त्रालयले यस्तो खर्च अर्थ विविध शीर्षकमा राखेको रकमबाट दिने गरेको छ। तर चीन भ्रमणमा के कति खर्च गरे भन्ने देखिएको छैन। जनताले उठाएको करबाट ठूला भनाउँदा नेताहरू देश विदेश घुम्ने गर्छन् र देश विकास गर्नुभन्दा उनीहरू आफ्नो रतिमा रमाएर देश विदेशका भ्रमणहरू गरेर देशको ढुकुटी रित्तो पारिरहेका हुन्छन्। आज आम नेपालीको एकजनाको भागमा जन्मिने बित्तिकै करिब 1 लाखको हाराहारीमा टाउको थाप्लोमा देखिएको छ। तर पछिल्लो समयमा नेताहरू विदेश भ्रमणमा जान मरिहत्ते गर्छन्, चाहे बोलाओस् चाहे नबोलाओस्। अहिले फेरि इन्डियाले भारतले बोलाएको छैन, फेरि ओली भारत जाने तर्खरमा रहेको बुझिएको छ। दर्शक महानुभाव, त्यसगरी कास्की जिल्ला अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहितका विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारी सभापति रवि लामिछाने सहित सहकारी ठगीका आरोपित अन्य व्यक्ति विरुद्ध पनि अभियोग पत्र पेश भएको जानकारी दिए। अहिले अभियोग पत्र रुजुको काम भइराखेको छ। अदालतले आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। रवि लामिछाने विरुद्ध फरक फरक कसुरमा सजाय माग गर्दै अभियोग पत्र दर्ता भएको छ।
कास्की प्रहरीले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने सिफारिसहित गत सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। निकिता पौडेल पनि प्रतिवादी। रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेसँगै लामिछानेकै पत्नी निकिता पौडेललाई पनि एउटा मुद्दामा प्रतिवादी बनाइएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा सम्पत्ति जफत गर्नुपर्ने पनि हुन सक्ने भएकाले श्रीमानलाई प्रतिवादी बनाउँदा श्रीमती वा श्रीमतीलाई प्रतिवादी बनाउँदा श्रीमान स्वत प्रतिवादी कायम हुने व्यवस्था अनुसार निकितालाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। अब निकिता पौडेल पनि अनुसन्धानको दायरामा तानिएकी छिन् र अनुसन्धान प्रतिवेदनले उनलाई पनि समेटेसँगै यतिखेर राजसभामा खैला भैला मचिएको छ। हुन त रवि लामिछाने आजै छुट्ने सम्भावना पनि देखिएको छ। अहिले भने अदालतमा त्यो काम जारी रहेको छ र छविलाल जोशी पनि यतिखेर अदालतमै छन् र रवि लामिछाने पनि यतिखेर अदालतमै रहेका छन्। पछिल्लो समयमा निकै सार्वजनिक, निकै भाइरल बनेको, निकै चाहिँ सबैलाई चासोको विषय भनेको रवि लामिछाने प्रकरण यतिखेर देशव्यापी रूपमा चर्चा परिचर्चा भइराखेको छ। लामिछाने विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलेको हो। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा भने 27,89,44,705 रुपियाँ बिगो दाबीसहित मुद्दा दर्ता भएको छ। उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी भने 74,34,71,000 भन्दा बढी बिगो माग दाबी गरिएको छ। कास्की जिल्ला अदालतमा आइतबार दर्ता भएको मुद्दामा सरकारी वकिलको कार्यालयले उनीहरूसँग उक्त रकम माग दाबी गरेको हो। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिल कार्यालय कास्कीले करिब 450 पेजको अभियोग पत्र दर्ता गराएको हो। जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले सभापति लामिछाने सहित सहकारी ठगीका आरोपित अन्य व्यक्ति विरुद्ध पनि अभियोग पत्र पेश भएको जानकारी दिए। अहिले अभियोग पत्र रुजुको काम भइराखेको छ। सरकारी वकिल कार्यालयले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर हिनाबिना गरेको आरोपमा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई, कृष्ण गुरुङ लगायत अन्य प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको छ। यसअघि शुक्रबार सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम हिनाबिना अभियोगमा जीबी राई सहित 19 जना विरुद्ध थप मुद्दा दर्ता गरेको थियो। तीमध्ये जीबी राई विरुद्ध 10 वर्षसम्म कैद सजाय र 1.5 अर्ब रुपियाँ असुलीको माग गरिएको छ। तर लामिछाने विरुद्ध तत्काल मुद्दा दर्ता गरिएको थिएन। सहकारीका पूर्व अध्यक्ष जितनबाबु जीबी राई, उनका दाजु भूपेन्द्र राई र वर्तमान अध्यक्ष थानबहादुर बुढासहित सञ्चालक समिति र लेखा समितिका अन्य सदस्यहरू पनि प्रतिवादी छन्। यसअघि सहकारी ठगी आयोगमा अभियोगमा मात्रै मुद्दा दर्ता गरिएकोमा अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग थप गरिएको छ। रवि लामिछाने चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। नेपालको संविधान 2072 को धारा 102 को उपधारा 6 मा फौजदारी अभियोगमा कुनै सदस्यलाई पक्राउ गरेमा सम्बन्धित अधिकारीले त्यसको सूचना सभामुखलाई दिनुपर्ने प्रावधान छ। संसदको बैठक चलेको अवधिमा त्यसबारेको जानकारी सदनलाई तत्कालै दिनुपर्ने र नचलेको समयमा सूचना टाँसेर सार्वजनिक गर्नुपर्ने प्रावधान प्रतिनिधि सभा नियमावली 2079मा छ। प्रतिनिधि सभा नियमावलीको दफा 248(3) मा लेखिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। अदालतले आगामी दिनमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने या नराख्ने निर्णय गरेपछि मात्रै उनको सांसद पद निलम्बन हुने वा नहुने निर्कुल हुनेछ। तारिख वा धरोटीमा छुटेको खण्डमा निलम्बन नहुने तर पूर्वपक्षका लागि अदालतले थुनामा पठायो भने निलम्बन हुने व्यवस्था नियमावलीमा राखिएको छ। सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गराएसँगै अदालतले लामिछाने सहितका प्रतिवादीहरूबाट बयान लिनेछ। त्यसपछि हुने थुनछेक बहसमा प्रतिवादीहरूलाई थुनामा राखेर र नराखी मुद्दा चलाइरहने भन्ने निर्णय हुनेछ। सम्भवतः रवि लामिछाने धरोटीमा छुट्ने सम्भावना बलियो देखिएको छ। रवि लामिछानेका समर्थक र पार्टीका नेता कार्यकर्ता यतिखेर पोखरा केन्द्रित भएका छन्।